मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगेँ र कृषि फार्ममा कार्य गर्न थालेँ। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थेँ। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरेँ। अन्ततः छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारेँ। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
संघीयता कार्यान्वयनसँगै संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकारहरूबीच आवश्यक समन्वयको अभावमा सिङ्गो देशकै कृषिले गति लिन नसकेको भन्दै कृषिका नीति निर्मातादेखि सरकारवाला विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। उद्योग, कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशको भावी कृषि योजना र नीतिमा सघाउन नेपाल फार्मर्स एडभाइजरी काउन्सिलको सह आयोजनामा काठमाडौँमा आयोजित छलफल कार्यक्रममा कृषिका विज्ञहरूबाटै यस्तो चिन्ता व्यक्त गरिएको हो। कार्यक्रममा सहभागी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिवहरू, पूर्व सचिवहरू, कृषि विज्ञ, बैंकर लगायत मन्त्रीदेखि कृषिका नीति निर्माताहरूबाटै तीन तहको सरकारहरूबीच एक आपसमा समन्वय नहुँदा अपेक्षाकृत रूपमा कृषिमा उपलब्धि नभएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले कृषि भूमिको खण्डीकरण, युवाहरूको विदेश पलायन अर्को ठूलो चुनौती रहेको भनाइ थियो। काउन्सिलका म्यानेजिङ डाइरेक्टर एवं पूर्व सचिव डाक्टर विमल कुमार निर्मल र कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव मेघनाथ तिमिल्सिनाले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमलाई नेपाल फार्मर्स एडभाइजरी काउन्सिलका अध्यक्ष तथा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका पूर्व सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले सहजीकरण गर्नुभएको थियो।
हामीले कोशी प्रदेशका हाम्रा तराईका तिनवटा जिल्लाहरू झापा, मोरङ, सुनसरी, पहाडका उच्च पहाडका ताप्लेजुङ, सङ्खुवासभा र सोलुखुम्बु र पहाडी जिल्लाहरू खोटाङ, भोजपुर, ओखलढुङ्गा, धनकुटा, तेह्रथुम, त्यसपछि इलाम, पाँचथरहरूमा के के गर्दाखेरि चाहिँ, अर्थात् समग्र कोशी प्रदेशमा के गर्दा चाहिँ कोशी प्रदेशको एग्रिकल्चर सेक्टरले चाहिँ मुभमेन्ट लिन सक्छ।
कार्यपत्र प्रस्तुत गर्दै काउन्सिलका म्यानेजिङ डाइरेक्टर एवं पूर्व सचिव डाक्टर विमल कुमार निर्मलले कोशी प्रदेशमा नगदे बालीमा पनि पर्याप्त सम्भावना रहेको भन्दै कोशी प्रदेशबाट सबैभन्दा बढी खाने माछा आयात भइरहेकाले कोशी नदीमा माछा पालनको सम्भावना अधिक रहेको प्रस्तुतिकरण गर्नुभएको थियो। कोशीमा मासु मिसन कार्यक्रम तथा दुध क्रान्ति अभियानले नै यसको समृद्धि देखिएको निर्मलको भनाइ थियो।
एक्वा टुरिज्म, अब नामै कोशी प्रदेश, कोशी नै कोशी, हिमालदेखि तराईसम्म कोशी, त्यसलाई डाइभर्सन गरेर इरिगेसन मात्रै होइन कि एउटा माछाको त त्यहाँ भण्डारै हुन सक्छ, टुरिज्मको रूपमा डेभलप गर्न सकिन्छ। अरू प्रदेशमा पनि भइरहेछ, मैले त्यहाँ देखेँ।
कोशी प्रदेशका नागरिकले खाद्य र पोषणको सुनिश्चितता गर्दै केन्द्रीय परियोजनाहरू तथा विभिन्न कार्यक्रमसँगको सहकार्यमा चिया, अलैँची, अदुवा र दुध उत्पादनको मूल्य श्रृङ्खला विकास गर्न त्यसमा काम गरिरहेको जानकारी दिँदै कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयका प्रदेश सचिव मेघनाथ तिमिल्सिनाले बिउ बिउजन तथा पशुपन्छीका जात, यान्त्रिकरण, मल सिँचाइ, बजार पूर्वाधार र कृषि सडकको निर्माणसँगै प्रदेशले समर्थन मूल्यमा पनि प्रक्रिया अघि बढाइने सचिव तिमिल्सिनाको भनाइ थियो।
पहिलो कुरा के हुनु पर्यो, टेक्नोलोजी इन्टरभेन्सन भएर अहिले भइरहेको कस्ट अफ कल्टिभेसन घट्ने किसिमबाट चाहिँ हामीले प्रविधिलाई लाइभस्टक फिसरिजमा र कृषिमा लिएर जाने हिसाब जानु पर्यो। न्युट्रिएन्ट म्यानेजमेन्टमा चाहिँ अर्ग्यानिकलाई कुन हिसाबले हुन्छ बढी प्रमोसन गर्ने किसिमबाट जानु पर्यो।
कार्यक्रममा सहभागीहरूले सस्तो सुलभ कृषि ऋण र बैंकले दिने कृषि कर्जामा देखिएको जटिलताबारे उठाएको प्रश्नको जवाब दिँदै कृषि विकास बैंकका ऋण शाखा प्रमुख एवं डिजिएम बाबुकाजी थापाले कृषि क्षेत्र अरूभन्दा फरक भएकाले कार्यविधि संशोधन गर्नुपर्ने बताउँदै कृषि कर्जालाई थप प्रभावकारी बनाउन कृषिको छुट्टै निर्देशिका बनाउनु पर्नेमा जोड दिनुभयो।
विकास ब्याङ्कबाट लगेको लोन चाहिँ नि उहाँहरूले के गर्नु पर्यो त भन्दा बाटो बनाउनु पर्यो, सिँचाइको कुलो खन्नु पर्यो, बिजुलीको ट्रान्सफर्मर राख्नु पर्यो। त्यसको लागि त ब्याङ्कले लोन दिएको होइन। त्यसरी लोन चाहिँ नि अलिकति भयो, त्यो पार्ट मानिलिउँ, बाटो, बिजुली, कोल्ड स्टोरका कुराहरू सरकारले, प्रदेश सरकारले गरिदियो भने ब्याङ्कको लोन पनि सुरक्षित हुने। अहिले ब्याङ्कहरूले किन लोन लगानी गर्न चाहँदैन भन्दाखेरि यो पैसा त जनताको पैसा हो नि त, यो त फिर्ता गर्नुपर्छ। चेक लिएर चाहिँ नि काउन्टरमा कोही आउँदाखेरिमा बाख्रा पाल्नेलाई लोन दिएको थिएँ, त्यसले अहिले तिरेको छैन, भोलि आउनु भनेर त त्यो चेक त हुनेवाला छैन। यस्तो चाहिँ नि पैसा अनि जहाँ पायो वहीँ लगानी गर्न ब्याङ्कहरू डराउने कारण के भने सरकारले चाहिँ नि त्यो वातावरण बनाइदियो भने बजारको सुनिश्चितता होइन, इलेक्ट्रिसिटीको कुरा, बाटोको कुरा, कोल्ड स्टोरका कुरा गरिदियो भने ब्याङ्कलाई के समस्या छ र? हामी त मजाले लगानी गर्छौँ नि। र कृषिको लागि एउटा छुट्टै निर्देशिकाको आवश्यकता चाहिँ हामीले पनि अनुभव गरेका छौँ। किनभने नर्मल्ली यो हाम्रो जति पनि निर्देशिका नेपाल राष्ट्र ब्याङ्कबाट जारी हुन्छ त्यो चाहिँ नि कस्तो बेसमा छ भने ट्रेडिङ टाइपको क्या, अलिकति होइन स्टकको आधारमा, रिसिभेबलको आधारमा, पेबलको आधारमा कर्जा दिने।
त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकका कृषि शाखा प्रमुख ऋषभ भट्टराईले वाणिज्य बैंकहरू कृषिमा कर्जा लगानी गर्न उत्साहित रहेको तर ऋणीहरूबाटै राम्रो परियोजना प्रक्रिया पूरा नहुन सक्दा समस्या आइरहेको भनाइ थियो।
मलाई अनुदानको लोन चाहियो, पैसा चाहिएको छ, के केमा दिनुहुन्छ मलाई भनिदिनु पऱ्यो, मिलाएर दिनु पऱ्यो भन्ने खालको एउटा मेन्टालिटीको कारणले गर्दा पनि हामीलाई समस्या छ एउटा। दोस्रो, कृषि कर्म गर्ने मान्छेहरूमा लेखा व्यवस्थापन, बुक किपिङको समस्या छ। फाइनेन्सियल राम्रो बनाउनै सक्नुहुन्न। ब्याङ्कले भाइबल प्रोजेक्ट खोज्छ, त्यसको मुख्य त्यसको त्यो भनौँ बेसिक कुरा नै ब्याङ्कले हेर्ने भनेको उसको फाइनेन्सियल पक्ष हो। त्यो कुरा बनाउन जाने अथवा त्यसमा काम नगरेको कारणले पनि कृषिमा काम गर्नको लागि एउटा समस्या छ। बुक किपिङ गर्दैनन्। हामीले मापदण्ड तोकेको छ, राष्ट्र ब्याङ्कले तोकेको, अघि नै पनि हाम्रो बाबु काजी सरले भनिसक्नुभयो। कृषिको लागि छुट्टै निर्देशिका जारी नभएको, निर्देशन जारी नभएको र ट्रेडिङको हिसाबले हाम्रो ब्याङ्किङ सोचिएको हुनाले पनि त्यहाँ एउटा समस्या छ। अर्को इक्विटीको समस्या छ। सो लागत आफूले लगानी नगर्ने, ब्याङ्कबाट लोन मात्रै लिने र त्यो लोन पनि यसरी माग्दैन कि अस्ति मलाई एकजना आउनु भएको थियो, 30वटा गाई पाल्नु भएको छ, कति पैसा चाहियो भन्दा 5 करोड भन्नुहुन्छ। अब लगानी कहीँबाट पनि पुग्दैन। एकदम चाहिँ यो चाहिँ सहुलियतपूर्ण ऋण छ भनेपछि यस्ता यताउति गरेर लिन पाइन्थ्यो कि भन्ने खालको सोच लिएर आउने, त्यो कारणले गर्दा पनि हाम्रोमा समस्या छ।
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव doctor Rajendra Prasad Mishra, Nepal livestock innovation आयोजनाका आयोजना निर्देशक डाक्टर उमेश दाहाल, मन्त्रालयका पूर्व सचिव एवं नेपाल वेयर हाउसिङ कम्पनीका अध्यक्ष जयमुकुन्द खनाल, हेफर इन्टरनेसनलका सञ्चार संयोजक रविन्द्रराज निरौला लगायतका सहभागीहरूले समग्र रूपमा कोशी प्रदेशको समृद्धिमा कृषिको भूमिका, सम्भावना र चुनौतीका बारेमा आफ्नो धारणा राख्नु भएको थियो।
नीति राम्रो बन्यो, ऐन बनाउन सकिएन, ऐन बन्यो, नियमावली बनाउन सकिएन, त्यो बन्यो तर त्यसलाई ड्राइभ गर्ने इन्स्टिट्युसन बनाउन सकिएन भने त्यो हुन्छ। यी सबैलाई एक प्लेटमा राखेर हेरिदिउँ पोलिसीहरू बनाउनलाई, ताकि यो चिज बनाइसकेपछि मलाई यस्तो कानुन चाहिन्छ, त्यही बेला सोच्नु पर्यो।
अब कोशी प्रदेश यति राम्रो छ कि सरस्वती हेर्दाखेरि, किनभने हेर्नुहोस् अरू नेपालमा अरू प्रदेशहरू सबै प्रचुर सम्भावनाहरू छन्। त्यहाँ हेर्ने भने कोशी राजमार्ग यो चाहिँ चन्द्रगढीदेखि लिएर चाहिँ माथि चाहिँ ओलाङचुङ खोलासम्म छ। त्यसै गरी तपाईँले मेची भन्ने कोशी राजमार्ग भन्ने हो भने यताबाट चाहिँ मोरङ रानीदेखि लिएर चाहिँ किमाथाङ्गा पुगिसकेको अवस्था छ। सगरमाथा राजमार्ग त्यसै गरी अगाडि बढेको अवस्था छ।
कृषि मन्त्रालय, अर्थ मन्त्रालय, त्यसपछि अन्य अब ब्याङ्कहरू एलसी खोलेर मगाइन्छ, यी कुराहरू हुनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रा कृषक कृषि क्षेत्रमा हाम्रा युथलाई इम्प्लोय गर्न सकिन्छ।
कोशी प्रदेशमा पनि यो चाहिँ चलिरहेको छ, जहाँनिर चाहिँ अझ हाम्रो सहकार्य चाहिँ स्थानीय सरकार र हेफर बिचको सहकार्यमा सबैभन्दा कोशी ढुङ्गा एउटा सबैभन्दा मुख्य भूमिका खेल्नु भनेको चाहिँ त्यहाँ भएको महिला सहकारीहरू हो। र उहाँहरूले चाहिँ कृषिमा यति ठुलो भूमिका निभाउनु भएको छ कि त्यो हाम्रो राष्ट्रिय स्तरमा हेर्ने हो भने हाम्रो चाहिँ जिडिपी बढाउनु मात्र होइन, पर क्यापिटा इन्कमबाटै हेऱ्यौँ भने पनि हामीले अहिलेसम्म नेपालमा मेजर गरेको पर क्यापिटा इन्कम पुरुष प्रधान छ बढीभन्दा बढी, र यदि महिलाले चाहिँ कृषिमा बढीभन्दा बढी उत्पादन गर्न सक्नुभयो र आम्दानी गर्न सक्नुभयो भने त्यसले पर क्यापिटा इन्कममा पनि ठुलो रोल प्ले गर्छ भन्ने कुरा हामी अहिले त्यो देखिरहेका छौँ।
के छ त कोशी प्रदेशको कृषिमा सम्भावना र गरिएका प्रयासहरूबारे जानकारी दिँदै कार्यक्रमका प्रमुख अतिथि तथा कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति प्रसाद सिटौला।
कृषिको अब यो अहिले अब जस्तो यो तीन तहको सरकारको यो संरचनाले गर्दाखेरि पनि हाम्रो कृषिमा कस्तो छ भन्दाखेरि पालिकाहरूको मा पनि हामी कृषि अधिकृतहरू पठाएका छौँ। त्यसलाई चाहिँ नियमन, त्यसलाई निर्देशन कसले गर्ने भन्ने पनि छैन। अनि प्रदेश सरकारलाई पनि एक खालको स्वायत्त ढङ्गले चल्ने भन्ने छ, तर अब त्यहाँ पनि चाहिँ नि ऐन कानुनको चाहिँ बडा चाहिँ अपूर्णताका कारणले एउटा समस्या छ। केन्द्र चाहिँ प्रदेश छ भनेर पन्सिने एउटा ठाउँ भएको छ। प्रदेशले चाहिँ स्थानीय निकाय छ भनेर पन्सिने, आफ्नो जिम्मेवारी पन्सिने चाहिँ यो ठाउँ भइरहेको छ। यसको टोटल एकमुष्ट सल्युसन के हो भनेर हामी चाहिँ त्यही निर्माण गरेर 2 वर्ष, 4 वर्ष, 5 वर्ष या 10 वर्षको लागि एउटा आवधिक कार्यक्रम बनाएर लिएर जाने र कृषिमा चाहिँ वास्तविक कृषि पेसामा लाग्नका लागि मान्छेहरूलाई कसरी प्रेरित गर्न सकिन्छ, जनशक्तिलाई कसरी त्यहाँ इन्भल्भ गर्न सकिन्छ र यहाँका प्राविधिकहरूलाई कसरी सदुपयोग गर्न सकिन्छ, यो सम्बन्धमा हामी गरेर राखेका छौँ।
समग्र कोशी प्रदेशको कृषिमा भावी कार्ययोजना र नीति निर्माणमा सहजीकरण गरिरहेको नेपाल फार्मर्स एडभाइजरी काउन्सिलले कसरी सहयोग गरिरहेको छ त? काउन्सिलका अध्यक्ष एवं मन्त्रालयका पूर्व सचिव डाक्टर योगेन्द्र कुमार कार्की।
कोशी प्रदेशका सबै जिल्लाहरूमा, उच्च पहाडका जिल्लाहरू, पहाडी जिल्लाहरू र तराईका जिल्लाहरूमा के कस्ता बालीहरूलाई चाहिँ फोकस गरेर जाने, खाद्यान्न बालीमा कसरी जाने, फलफुलमा कसरी जाने, तरकारीमा कसरी जाने, औद्योगिक बालीमा कसरी जाने, त्यसै गरी लाइभस्टक सेक्टरमा समग्रमा कसरी जाने र यसो हुन सक्यो भनेदेखि उत्पादन र उत्पादकत्व वृद्धि गरेर समग्र ग्रामीण अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ यो निजी क्षेत्रबाट नेपाल फार्मर्स एडभाइजरी काउन्सिलको पहलमा चाहिँ यो छलफलहरू हामीले सुरुवात गरेका छौँ। यस्ता छलफलहरू हामी चाहिँ सातैवटा प्रदेशमा माननीय मन्त्रीज्यूहरूलाई बोलाएर चाहिँ हामी छलफलहरू अगाडि बढाउने उद्देश्य लिएका छौँ। यसले समग्रमा कृषि क्षेत्रको व्यवसायीकरण गर्न, कृषि क्षेत्रको आधुनिकीकरण गर्न र कृषि क्षेत्रको मेकानाइजेसन गर्नलाई महत्त्वपूर्ण योगदान दिन्छ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
हाल नेपालको 79.17% चिया उत्पादन कोशी प्रदेशमा हुन्छ। यस्तै मकै 28.74%, धान 20.76%, गहुँ 9.56%, आलु 33.93%, अलैँची 93.47% र अदुवाको योगदान 34.72% रहेको छ। कुल ग्राहक उत्पादनमा प्रदेशको योगदान 38% रहेको छ। 75% मानिसको जीविकोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। प्रदेशमा सबैभन्दा बढी 15.96% कृषि तथा वनमा आधारित उद्योगहरू रहेका छन्।
मेरो नाम श्रीकृष्ण अधिकारी हो। म 19 वर्षको छँदा वैदेशिक रोजगारीको प्रलोभनमा परी कृषि मजदुरको रूपमा इजरायल पुगेँ र कृषि फार्ममा कार्य गर्न थालेँ। सुक्खा मरुभूमिमा उर्वर भूमि सरह व्यावसायिक कृषि गरेको देख्दा स्वदेशमा इजरायलको यो प्रविधि, सिप र ज्ञानलाई लगेर अभ्यास गर्ने सपना बुन्थेँ। इजरायलमा करिब 9 वर्ष बसेर थोपा सिँचाइ, मल्चिङ प्रविधि जस्ता थुप्रै इजरायली कृषि प्रविधि सिकेर म स्वदेश फर्किएँ। यी प्रविधिहरूलाई कृषकमाझ स्थापित गराउन निकै सङ्घर्ष गरेँ। अन्तत छोटो समयमा नै 50 भन्दा बढी जिल्लाहरूमा यो प्रविधिको विस्तार गरी आफ्नो सपनालाई साकार पारे। यो नौलो प्रविधिलाई अपनाएर किसानहरूले पाएको व्यावसायिक र आर्थिक सफलताको साक्षी बन्न पाउँदा देशको माटोमै अवसर लुकेको छ र स्वदेशमै बगाएको पसिनाले आनन्द दिन्छ भन्ने विश्वासले ज्वरो गाड्दै लग्यो। आफ्नो आम्दानीबाट सन्तुष्ट छु। उत्पादनमूलक काममा आफूलाई समर्पित गर्दै हाँसी खुसी समुन्नत जीवनयापन गर्दैछु।
सिपको विकास गरी स्वदेशकै सम्भावनालाई रोजौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।